म सबिना, साथै ओभरसिज नेपाली वर्कर्स युनियन हङकङको तर्फबाट यसै युनियनका अध्यक्ष एवं फ्याकल्टी मेम्बर औ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव दाजुभाइ दिदीबहिनीहरू साथै मित्रगणहरूमा नेपालीहरूको महान चाड दसैँ लगायत अन्धकारमाथि उज्यालोको विजयको प्रतीक मानिने चाड शुभ दीपावलीको पावन अवसरमा मङ्गलमय शुभकामना सहित हार्दिक स्वागत गर्दछु। भनिन्छ, आफ्नोपन जताउन सके जातित्व बचाउन सकिन्छ रे, संस्कृति झल्काउन सके अस्तित्व कायम राख्न सकिन्छ रे। यसै भनाइलाई सार्थक मानी आज यहाँ ओभरसिज नेपाली वर्कर्स युनियन हङकङले यो दिवा बहस कार्यक्रमको आयोजन गरेको छ। यसर्थ कतिपय बाध्यताबीच अल्झेर भए पनि उपस्थित भई यो कार्यक्रमलाई सफल बनाउनमा सहभागी भइदिनु भएकोमा म यहाँहरूलाई ओभरसिज नेपाली वर्कर्स युनियन हङकङको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो यो एक टुक्रा मन्तव्यलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यो आज ओभरसिज नेपाली वर्कर्स युनियनको कार्यक्रममा बहुत दुःख गरेर भनौँ आफ्नो अमूल्य समयलाई खर्च गरेर यो कार्यक्रममा उपस्थित भइदिनु हुने यहाँ विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधि, आबद्ध मित्रहरू, पत्रकारज्यूहरू र सम्पूर्ण नेपाली यहाँ दाजुभाइ दिदीबहिनीहरू जो उपस्थित हुनुभएको छ, यहाँहरूलाई यो 2066 दसैँ त अलिकति परै गइसक्यो र पनि तिहार नजिक छ, त्यसमा भए पनि यसको दसैँ र तिहारको शुभकामना मङ्गलमय यहाँहरूलाई मेरो तर्फबाट टक्राउन चाहन्छु। र यहाँहरूलाई विशेष गरेर म के भन्न चाहन्छु भने यो एउटा अनौपचारिक कार्यक्रम त भन्न मिलेन, एउटा औपचारिक कार्यक्रमै हो, तर फेरि यो दसैँ तिहारको कार्यक्रम हो।
श्रद्धा डिजिटल रेकर्डिङ स्टुडियो र युएनएम म्युजिक न्युयोर्क युएसए को प्रस्तुति।
यहाँ त्यसैले गर्दा आजको हाम्रो यो कार्यक्रममा कुनै अतिथिहरू आमन्त्रण गरेर आसन ग्रहण कार्यक्रमहरू छैन। र भनिन्छ हामी यो के अरे दसैँ तिहार पनि किन कार्यक्रम हामी सदा नै सालै पछि नै गर्दै आएका छौँ, किन गर्ने त भन्दाखेरि यसको अलिकति उपाध्यक्षज्यूले अलिकति प्रश्न त भयो र पनि सामाजिक संस्था भनेर भनौँ भएर दर्ता भएको संस्था हो।
श्रद्धा डिजिटल रेकर्डिङ स्टुडियो र युएनएम म्युजिक न्युयोर्क युएसए को प्रस्तुति best of Shambhu Rai music video.
यो संस्थाले चाहिँ विशेष गरेर भनिन्छ overseas workers union भन्नाले चाहिँ सम्पूर्ण ओभरसिज नेपालीहरू विदेशी कामदार गर्नेहरूको संस्था हो। तर भनाइ।